मेनेमाङ मेन्धामाङ सेखामाङ हनुमाङे सत्य सत्यमाङ धको धमाङे असेवारो। श्रद्धालु भक्त प्रेमी तपाईहरू ठाउँ ठाउँबाट तपाईहरू आउनु भएको छ। तपाईहरू स्वदेश विदेशबाट पनि पाल्नु भएको छ र भविष्यवाणी गर्नुलाई पनि मलाई पनि अप्ठ्यारो हुन्छ। यसले गर्दा म सबै तपाईहरूलाई के भन्छु भने सबै बुद्धिजीवीहरू तुतुगेन तुम्याहङ या लागे सोहङमा हल्लो बिचमा खम्बुली नहङमा र नालिगेन थङबेन सिसगे मिन्ची सबैमा सबैभन्दा पहिला मेरो शुभकामना र बुद्धिजीवी पत्रकार विद्वान मित्र सबैहरूमा मेरो धन्यवाद दिँदै यस कार्यक्रममा म महान समारोहमा बोल्न पाउँदा मलाई आफैमा खुसी लागेको छ। र तपाईँ हामीमा विश्वमा संसारमा विश्वमा विश्व शान्ति मानव एकताको निमित्त हामी जोड दिँदै आइराखेका छौँ र हाम्रो धार्मिक मञ्चबाट हामीले भनिराखेका छौँ, तपाईँहरूले सुन्नु भएको छ। र म के भन्छु भने विश्वका जनताहरू, विश्वका मानवहरू मारामार नगरौँ र बाँचौँ भन्छ। मारामार गर्नु हुँदैन र बाँच्नुपर्छ भन्छ। र हामी मारामार गऱ्यौँ भने हामीमै रक्तपात भयो भने यो पृथ्वी माता, पृथ्वी सबैको आमा हो। पृथ्वी माता भनेको धर्मले के भन्छ भने हाम्रो सबैको साझा आमा, साझा आमालाई फोहोर मैला हुन्छ। हामीमा हिंसा द्वन्द्व भयो भने पृथ्वी मातालाई असहाय हुन्छ। त्यस कारणले हामीले के भन्छौँ भने विश्व शान्ति मानव एकता, मानव मानवमा सद्भाव राख्नुपर्छ। मानव मानवमा एउटा हामी सद्भाव सद्गुण राख्नुपर्छ र सबैसँग मेलमिलाप गर्नुपर्छ, सबै मिलेर बस्नुपर्छ हामी भन्छौँ। र महागुरु भगवानन्दलाई पनि यही कुरा भन्नुभएको थियो, त्यही कुराले नै सम्हालेर मैले भनिराखेका छु। र हामी हामीमा हिंसा गर्नु हुँदैन भनेर हामीले भनिराखेका छौँ, तर मानिसहरू हिंसा गर्नमा अगाडि बढ्छ र हिंसा भएपछि यो पृथ्वीमा रहेका समाज जनतालाई अप्ठ्यारो हुन्छ। मैले इजरायल र गाजाको युद्ध हेरेँ, मेरो ध्यान आकर्षण भएको छ। त्यहाँ 700 जना केटाकेटी नानीहरू अनिकालले मरे र त्यस कारणले पृथ्वी मातालाई समस्या हुन्छ र पृथ्वी माता रिस्यो भने हामी सबै हराउँछौँ। पृथ्वी माता रिस्यो भने पृथ्वी नै रिस्यो भने चाहिँ हामी हराउँछौँ, हाम्रो नेताहरूले हराउँछौँ, हामी पनि हराउँछौँ। त्यस कारणले म के भन्छु भने यदि विद्यमान विज्ञानको शक्ति छ, विज्ञानका चरम सिमानामा पुगिरहेको छ। अहिले आएर कृत्रिम मान्छेहरू बनाएका छन्, कृत्रिम फौजीहरू बनाएका छन् र मान्छेले नाश गर्ने बमहरू बनाएका छन्। त्यस कारणले पृथ्वीलाई थाम्नु गाह्रो हुन्छ। पृथ्वी थामेनन् भने ती सारा कुरा समाप्त हुन्छ। यसले गर्दाखेरि हामी अलिक नजिक नजिकै आइपुगेका छौँ, अलिकति नजिक नजिक छौँ र विश्व शान्ति मानव एकताको लागि अब लुगेन ताङसे यम थोक यम सेवा हामी लगायौँ र हामी हाम्रो छोराछोरीहरू सबै विदेश पलायन भएका छन्। पैसाको सिलसिलामा विश्वभरि हामी पुगिराखेका छौँ। यति पैसा हुन्छ यो भन्ने आशाले। यसले गर्दाखेरि हामीले हाम्रो मुन्धुमले के भन्छ, हाम्रो पुर्खाले के भन्थ्यो, हाम्रो बाजे बोजूले के भन्थ्यो भन्दाखेरि खोज लाग्छ। ताङसेको मेचिङमुङ चमेङ्ग आया हो, हाम्रो भाषामा चमेन भन्छ क्या, चमेन आया ताङसे चोकसिङ भन्ने हाम्रो पुर्खाहरूले जो बाजे बोजूहरूले पनि गरेर आएको। त्यस कारणले हामी बाँच्छौँ, माङले एउटा रक्षा गर्छ कि भनेर हाम्रो तपाईँ सबैको नाममा हामीले 2-3 दिन होमादि पनि गऱ्यौँ, सेवा पनि लगायौँ। विश्व शान्ति मानवीयता कायम होस् र ठुलो राष्ट्रहरूको दिमाग नबिग्रोस्। यिनीहरूको दिमाग बिग्रियो भने यहाँ गोली हानाहान गर्छ, बम हानाहान गरेपछि हामीलाई त गोली पर्दैन, खोकाले नै हाम्रो काम गर्छ। यसले गर्दाखेरि मलाई अलिकति कतकता युद्धको नजिक पुगेको अनुभव भएको छ। ताङ सेपसिङमा, सेतसिङमा, रोजसिङमा हामी त पुग्छौँ, एकछिनमै अमेरिका पुग्छौँ, अहिले त इङ्ल्यान्डमा एकछिनमै पुग्छौँ, होइन? आखो 3 दिन आधो माहेन आधो गोली बारुद बम बारुद आधो मेघे मिलन 80 हो। अनि सेपसिङमा भन्ने चाहिँ हाम्रो मुन्धुममा भएको हुनाले अब अहिलेसम्म विश्व शान्ति मानव एकताको सेवा लगाइरहेको थिएन। यसपालि हामीले सुरु गऱ्यौँ र सेवा लाउन सुरु गरेका छौँ र अलिकति बाँचिन्छ कि भन्ने हाम्रो अनुभव हो। र अब तपाईँले सुन्नुहोस्, मुलुकमा संसारमा ठुलो युद्ध भएपछि महामारी आउँछ। अब अहिले फेरि दोस्रो महामारी सुरु भयो। पहिलो महामारी गयो, दोस्रो महामारी सुरु भएर आइराखेको छ। यसको लागि पनि हाम्रो पुजारीहरू सजग रहनुपर्छ। यसको लागि उनी महागुरुले भनिराखेको छ, तिमीहरू पृथ्वीमा ठुलो महामारी आयो भने पूर्वपट्टि फर्केर युमासनको धुप लाउनु है, अघि नुहाइधुवाइ गरेर आफ्नो छोराछोरीसँग नबोली नुहाइधुवाइ गरेर धुप पोल्नु भनेको छ। तर हामीले अब त्यो कर्म गर्नुपर्छ। पूर्व फर्केर यो महामारी जहाँबाट उत्पत्ति भएर, जुन ठाउँबाट उत्पत्ति भएर आएका छ त्यहीँ गएर तिमी शान्ति भई जानु, तिमी अल्पेर जानु, हामीले रक्षा गर्नु अनि युमाको नाममा चाहिँ धुप पोल्नुपर्छ। र यो दिन अब आयो, तपाईँहरूलाई जानकारी गराएँ मैले। अब रोग भनेको हरेक आउँदैछ, हरेकहरूले मैले भनिराखेको छु। र त्यस कारणले हामीले हाम्रो मुन्धुममा र हाम्रो महागुरुले त्यो कुरा बोले। त्यस कारणले अब त्यो दिन आयो, तपाईँहरू अघि उठेर कसैसँग नबोली नहेर्दै गरेर बिल्डिङमा बस्ने छतको माथि गएर पनि एउटा धुप पोल्नु, युमाको नाममा पोल्नु। किनभने युमाले के भनेको छ भने पृथ्वीमा एउटा कुरा, पृथ्वीमा पाप ज्यादा भयो भने, रगत पक्षी भयो भने, रगतले ढाक्यो, मान्छेको रगतले ढाक्यो भने म आफै आएर उठाइहाल्छु है भनेर र युमाको इङ्गम छ। त्यसले गर्दाखेरि तपाईँले यो सुनाउनलाई तपाईँले बोलाएको, मैले तपाईँले यो चाहिँ अपरझट बोलाएको। खेतीको समयमा होइन, बर्खा लाग्यो, त्यो समयमा पनि तपाईँहरूलाई मैले बोलाएर यो कुरा मैले सुनाएको। र अब विश्वमा अब शान्ति हुँदैन, लडाइँ झगडा हुन्छ, झगडा त हुन्छ, विश्वमा झगडा हुन्छ र हामी भक्तिपट्टि ध्यान दिउँ। म यही भन्छु तपाईँहरूलाई, तपाईँहरूको उपचारको लागि हामीले सेवा लगाएका छौँ। अब हामी त नेपाली जनता त विश्वमा गइराखेका छ, संसारमा पुगिराखेका छ। एक पैसा दुई पैसा आउँछ कि भन्ने एउटा खतिरले हामी गएका छौँ। हामी विश्वमा गएर जागिर खाइराखेका छौँ, विश्वमा गएर नोकरी चाकरी गरेका छौँ, विश्वमा गएर झाडु लिएर हामीले सोरिराखेका छौँ के के दुनियाँ। र हामी बाँच्नुपर्छ भन्छु है म चाहिँ। र हिजो अस्ति तपाईँले हेरिहाल्नुभयो, पाकिस्तान र भारतको लडाइँ हेर्नुभयो। अब कोरोना सुरु भयो, कोरोना पश्चिम नेपालमा आइपुग्यो भन्दैछ। त्यस कारणले हामी लडाइँ झगडा भएपछि कोरोना सुरु हुन्छ। पहिला विश्वभन्दा पनि त अपर बिमार सुरु भएको थियो। यस्तै हुन्छ। यसबाट जोगिनुको लागि हामीले अपनाउनु पर्यो, सचेत हुनु पर्यो। म यही भन्छु तपाईँहरूलाई। र मेरो भविष्यवाणी साथसाथ यही कुरा। र संसार यस्तो हुँदै गएपछि अब हाम्रै उमेरले पो भेट्ने हो कि जस्तो पनि लाग्यो मलाई कता कता। त्यसले गर्दाखेरि मैले पहिला भनेको भविष्यवाणी आधाभन्दा भर्ता पुगिसकेको छ, अब आधा पुग्नु बाँकी छ। र हामीले जोगिने कसरी जोगिन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँले सोच्नु पर्यो, सम्झिनु पर्यो। हाम्रो बन्धनले के भनेको छ, हाम्रो शस्यले के भनेको छ, हाम्रो दर्शनले के भनेको छ, त्यो कुरा अध्ययन गर्नु पर्यो। र मैले अपरझट तपाईँहरूले बोलाएर मैले तपाईँहरूलाई जानकारी गराएको हो मेरो भक्तजनहरू। त्यसले गर्दाखेरि हामी विश्व शान्ति मानव एकता, मानिस बेगर पनि हुँदैन। मानिसमा कलङ्क पसेको छ, कलङ्कले गर्दा मान्छे मिल्नु दिँदैन र मान्छे मान्छेलाई पर्छ र मान्छे मान्छे टोकाटोकी पनि खान्छ, मान्छेले मान्छेको मासु पनि खान्छ। अब यो दिन नजिकै आयो र त्यसले गर्दाखेरि हामी विश्व शान्ति मानव एकतापट्टि सबैले ध्यान दिउँ भन्ने मेरो चाहिँ भनाइ है, मेरो चाहिँ चाहना त्यो छ, सकिन्छ कि भन्ने अनुमान लगाइएको छ। र त्यसले गर्दाखेरि यो ठुलो देशहरू लडेपछि त हाम्रो सबै कुरामा हानि हुन्छ। बारम्बार सन्धि बन्द हुन्छ, तेल बन्द हुन्छ, नुन बन्द हुन्छ, सबै थोक बन्द हुन्छ अनि अनिकाल सुरु हुन्छ। यसले गर्दा पनि अब पनि हामीले गर्नु पर्यो। हामीले हाम्रो पहाडमा त ढुकुटी बनाएर बाजे बाजेहरूले धानहरू के के राख्थ्यो, त्यसै सुरु गर्ने बेला भयो, बाँच्नु त पर्थ्यो हामीले। यसले गर्दाखेरि तपाईँहरूले यसप्रति पनि तपाईँहरू सजग रहनु म अनुरोध गर्नु चाहेँ। र मेरा भक्तजनहरू, मलाई माया लाग्छ, विश्वभरि छर्नु भएको छ, धर्मले विश्वभरि बढेर गएका छ र सानो देशका हाम्रो जस्तो नेपाल जस्तो सानो मुलुकका त गन्ती आउँदैन है। यसले गर्दाखेरि ठुलो राज्यको लागि चाहिँ गन्ती हुन्छ। त्यसले गर्दाखेरि हामीले यो कुराहरू हामीले सोच्नुपर्ने, अध्ययन गर्नुपर्ने कुरा अब आयो है। तपाईँहरूले यो कुरामा सजग सतर्क रहनु म तपाईँलाई अनुरोध गर्नु चाहन्छु।
अब नेपाल त नेपाली लाहुरेहरू संसारभर पुगेको छ, उनीहरू त हाकिम हो नि। अहिलेको आधुनिक युगमा अब हतियार त आधुनिक युगको छ, आधुनिक तरिकाले बनाएका छ, त्यही मुनि बसेकाले हानिहाल्छ, ठोकिहाल्छ। यसले गर्दाखेरि विश्व शान्ति, मानव एकता र हाम्रो विज्ञान प्रविधि जुन विकास भएको छ यसमा पनि राम्रो खालको दिमाग बसेर संसारले बचाउने खालको यन्त्रहरू तयारी हुनुपर्छ भन्छु म चाहिँ। र यो कुरा यसबाट नै विज्ञानले सुन्छ, वैज्ञानिकहरूले सुन्छ र उनीहरूले त्योपट्टि ध्यान जाओस्, खालि नास्तिक मात्रै नहोस्। अहिले त अब हतियार छोडेपछि छोड्ने दिन आउँछ, त्यति बेला छोड्छ, त्यति बेला झार बतुङ्गादेखि लगेर जीव जन्तु सबै जन्तु जीव एकता हामी सबै नाश हुन्छ र ती कुराहरू नाश नहोस्, त्यसले बचाउने फेरि जन्म। यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के छ भने एउटा यो अलौकिक ईश्वरीय शक्ति छ यसमा, त्यसले बचाउँछ भन्ने विश्वास। त्यसले गर्दाखेरि ईश्वरीय शक्ति, अलौकिक ईश्वरीय शक्तिमा पनि अलिकति प्रयास गर्ने र त्यो सबै अलौकिक ईश्वरीय शक्तिबाट आएको तिनीहरू सबै विज्ञान भन्ने तत्त्व नै त्यही हो, चमत्कार नै त्यही हो, त्यो सबै कुरा त्यहीँबाट आएको हुनाले ईश्वर मन पवित्र भएर तिनीहरूको दिमागमा चाहिँ राम्रो ज्ञान, कुमति होइन सुमति मात्रै बसेर र हाम्रो मनसँग पनि प्रार्थना छ। र हाम्रो यो प्रार्थना सभामा, हाम्रो एउटा धार्मिक सभामा आज बोलिराखेका छौँ। यो धर्मको कुरा विश्वले कसरी बचाउने भन्ने कुरामा चाहिँ म पनि चिन्तित छु। र हिजो अस्ति 2-3 घन्टा 2 दिन 3 दिन भइराखेको थियो, मान्छे मऱ्यो। अब त्यसरी मर्दै गयो भने त त्यो विनाश हुँदै आएपछि नेपाल, यसले गर्दाखेरि उनीहरू हानाहान गर्यो भने उनीहरूको गोलीको खकाले त हामीले नै लाग्छ। र यो सबै सरकारहरूमा आत्मा संयमता र आत्मा शान्ति होस् र हामी जनता सबै बाँचौँ, सबैले हामीले उपभोग गर्न पाऊँ पृथ्वीलाई, यी कुरा म प्रार्थना गर्न चाहन्छु। र हाम्रो मागले हामीले केही न केही रक्षा चाहिँ गर्छ, केही न केही त रक्षा मन पराएको ठाउँमा, उहाँको दिल परेको ठाउँमा, माङले आँखा परेको ठाउँमा कहीँ न कहीँ रक्षा चाहिँ गर्छ। यो कुरा चाहिँ तपाईँ लेखिराख्नुहोस्। योभन्दा पहिलाको मेरो भविष्यवाणीमा धेरै लामो भनेर बोलेको छु र आधी पुगेको छ, आधी बोल्नु बाँकी छ। अब पछि गएर यो उत्तराखण्ड हाम्रो पूर्व एसिया महादेशमा एउटा शक्तिशाली नेता जन्मिन्छ, त्यसले बोलेको कुरामा सबै पछि त्यसले रक्षा गर्छ। कुरा सुन्नुभयो? अब हामी त मरिजान्छौँ, तपाईँले त्यसले गर्दाखेरि कुरामा पसिजानुपर्छ है।